सबैजनालाई very good morning from Wales. यो वेल्स चाहिँ युकेको एउटा पार्ट रहेछ होइन। त्यहाँ चाहिँ ज्वाइँको मिटिङले गर्दाखेरि हामी घुम्न आएछौँ। आज दोस्रो दिन, दोस्रो दिनको मर्निङ भ्यू चाहिँ यस्तो रमाइलो छ, आनन्द छ, चिसो चिसो मौसम छ होइन। अब हामी चाहिँ यो सानो घरमा बसेछौँ है रूपा, यसरी बसेर ऊ फ्रुट पनि खानु लागेछन्। यहाँ बस्यौँ, खाजा त होममेड ल्याएको, यी यहाँ चिया बनाएर पनि खाइयो। अब एकछिनमा फ्रेस भएर 10 बजे नेपाली भिलेज जाने।
नेपाली भिलेज जाने।
त्यो नेपाली भिलेजको बारेमा चाहिँ एकछिनमा चाहिँ अब त्यसको बारेमा उमेश ज्वाइँ मार्फत जानकारी पाउनुहुनेछ। ढोका लगाउनु लागेको, लगाउनै सकिएन बा। यो नेपालमा त यतिकै हुन्छ नि होइन, यहाँ त यस्तो गर्नुपर्ने रहेछ। खै त घुमेर I did it. अब दोस्रो दिनको हाइकिङ सुरु सर। अब हाम्रो दोस्रो दिनको कार्यक्रममा चाहिँ ज्वाइँको चाहिँ आज मिटिङ छ दिउँसो, हामी चाहिँ हाइकिङ गर्न जान्छौँ। यो प्रोजेक्ट चाहिँ कस्तो रहेछ, के रहेछ, खास उद्देश्य के हो भन्ने विषयमा चाहिँ म ज्वाइँलाई सोध्छु है एउटा दुइटा कुरा।
नमस्ते, गुड मर्निङ।
हजुर, होइन, दोस्रो दिनमा स्वागत छ मेरो भ्लगमा। विदेशमा पनि भनौँ न नेपालीपन झल्काउने तपाईँहरूको जुन प्रोजेक्ट छ
अब हामी जान
हजुर,
यो विषयमा हल्का छोटकरी अब मेरो भ्लगमा हेरेर
लाग्यो त्यहाँ प्रोग्राममा।
जे
होइन, बिहान अहिले यहाँ वरिपरि रहन्छ, भोलि हो मेरो पौडी हेर्दैछु मैले, पाइन्छ कि पाइँदैन।
उहाँहरूले चाहिँ के जानकारी पाउनुहुन्छ, उद्देश्य तपाईँहरूको उद्देश्य के हो यो विषयमा हल्का जानकारी।
जे अहिले पछि त तपाईँले यो भिडियो क्लिपमा चाहिँ झन् प्रत्यक्ष देख्नुहुन्छ।
म माथि डाँडो चढेर आएँ बिहान 6 बजे।
हामी चाहिँ नेपाली भिलेज यहाँ वेल्समा बनाउँदैछौँ। म त एउटा सेयर होल्डर उस मात्रै हो। मैले चाहिँ अब यो हाम्रो नेपालीले केही गर्नुपर्छ भनेर म भाग लिएको। अनि यहाँ युकेभरिको मान्छे हामी जोडिनेछौँ। अनि आज चाहिँ हाम्रो सेकेन्ड इयर्स हाम्रो सेयर होल्डर मिटिङ भनौँ अथवा इन्फर्मेसन भने मेन इरादा के हो भने हाम्रो नयाँ जेनेरेसनको नानीहरू जम्मै यता हुर्केको छन्, उनीहरूले चाहिँ नेपाल कस्तो हुन्छ भनेर एउटा यो ठाउँलाई चाहिँ हामीले नेपाल जस्तो बनाउनु खोजेको हो।
हजुर
अनि यहाँको ब्रिटिसको युकेको नेपाल जानु माग्यो भने उनीहरू जानुभन्दा पहिला के एक्सपेक्टेसन गर्छन् त नेपालमा भनेर यसो यहाँ आएर भिजिट गऱ्यो भने यहाँ उनीहरूले चाहिँ त्यो कुराहरू देख्छन्।
हजुर
जाँदा उनीहरू एकदमै कल्चर सक अथवा एकदम सरप्राइज हुनु जरुरी छैन होइन। किन नेपाल चाहिँ कस्तो छ, नेपाललाई हामीले चिनाउनु खोजेको खास बेसिकली टुरिज्ममा पनि हामीले कनेक्सन गर्नु खोजेको है।
हजुर।
अनि यो ठाउँ चाहिँ एकदम रमाइलो, यहाँ एडभेन्चर गर्ने होइन, तपाईँको होर्स राइडिङहरू गर्ने, तल लेकमा चाहिँ वाटर स्की क्यानोइङ गर्ने, यहाँ चाहिँ एकदम मल्टिपल एक्टिभिटी रहेछ होइन।
यस्तो रमाइलो छ कि
हिल वकिङ गर्ने हो कि होइन, यहाँभित्र चाहिँ पुरा बच्चाहरू लिएर आउनुभयो भने यो यस्तो उसमा चाहिँ फ्यामिलीहरू बस्न सकिन्छ होइन।
10 होइन, 10मा
अनि यो नानीहरूले यहाँभित्र चाहिँ वल क्लाइम्बिङ गर्ने सबै छ यहाँ है। अन्त यहाँ नजिकै हो हाम्रो गोर्खा भिलेज पनि। गर्दाखेरि बेसिकली अरू सबै त्यहीँ गएर देख्नुहुन्छ है त।
अरू फेस चाहिँ हामी त्यहाँ गएर देख्न पाइन्छ। हजुर, हस् त, thank you.
Thank you.
नमस्कार है त। मेरो नाम चाहिँ बिना पुन हो, तर मेरो भ्लगको नाम चाहिँ डुलुवा बिनु छ होइन।
डुलेर गरिरहने।
हजुर हजुर। अनि उहाँ चाहिँ मेरो ज्वाइँ होइन, ज्वाइँले चाहिँ एकदम
Right, okay,
मेरो सासू।
सपोर्ट गर्नुभएको छ।
right, okay,
ज्वाइँहरूको प्रोग्राम कहाँ कहाँ छ मलाई पनि लानुहुन्छ होइन।
very good.
तपाईँहरूको यो प्रोजेक्ट चाहिँ मलाई अचम्म लाग्यो, उहाँको रेस्टुरेन्ट पनि अचम्म लागेर मैले एउटा भ्लग बनाएको छु, हेर्नु होला होइन।
परिचय मेरो चाहिँ भोला खनाल, म स्कटल्यान्डबाट आएको, अलि टाढाबाट आएका छौँ। हामीलाई चाहिँ के छ भने अब यो जो आम मान्छेहरू हामी जो विदेशमा बसेका छौँ, विदेशमा बसेको चाहिँ विदेशमा बस्यौँ, केही दुःख गऱ्यौँ अथवा चाहिँ विविध प्रकारले केही कमाएका पनि छौँ होइन।
हजुर
अब यो कमाउनुको साथसाथै चाहिँ हामीले हाम्रा भावी सन्ततिहरूको लागि अनि देशको लागि केही चिजहरू गर्न पाए हुन्थ्यो भन्ने कुरो चाहिँ आम मान्छेमा चाहना हो। अनि त्यो गर्दाखेरि चाहिँ अरू मान्छेहरूले पनि त्यस्तो चाहना राखेदेखि हुन्थ्यो भन्ने प्रोसेसमा हामी छौँ। यो स्टार्टिङ मात्रै हो प्रोजेक्ट चाहिँ। अब यसलाई चाहिँ भन्दाखेरि चाहिँ हामीले मिनी नेपाल, एउटा मिनी नेपालको कन्सेप्टमा नेपालभित्र हाम्रो चाहिँ देख्न पर्ने, घुम्न पर्ने, डुल्न पर्ने र त्यहाँ जानुपर्ने कारण के हो त देखाउने एउटा एरिया बनाउन हामी कहाँसम्म पुग्छौँ कति हुन्छ, यो त हाम्रो ड्रिममा त छँदैछ, तर अब त्यो प्र्याक्टिकली चाहिँ हामी सुरुवात गरेको हुनाले हामीले यसलाई धेरै बढाइ चढाइ नगरिकन एउटा सानो नेपालको लागि सानो सानो थोरै थोपा थोपा सबैजना मिलेर चाहिँ एउटा सानो एउटा नेपाल बनायौँ भने नेपालमा जे जे चिजहरू हेर्न सकिन्छ त्यो चिज यहाँ हामीले देखायौँ भने उनीहरूलाई कन्सेप्ट माइन्डसेट गराएर यहाँ लुम्बिनी छ, यहाँ स्वयम्भू छ, यहाँ चाहिँ तपाईँको एभरेस्ट छ, यहाँ पोखरा छ, यो चिजहरूको हाम्रो परिचय एज अ होल नेपालको चाहिँ कल्चरदेखि लिएर कल्चरली त्यहाँको अहिले भएका जुन जति पनि चाहिँ नेपाल भिजिट गर्नुपर्ने कारणहरूसहित त how I feel भन्ने कुरो उनीहरूलाई चाहिँ त्यो होस् भन्ने चाहना चाहिँ हाम्रो हो।
पनि हजुर हजुर, सानो नेपाल। हजुर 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 हजुर
हामीले त्यही अनुसार चाहिँ यो प्रोजेक्टमा धेरै साथीहरूले मिहिनेत गर्नुभएको छ। अब हामी त टाढै भए पनि यसो आएको बेलामा हामीले सुझाव दिने हो। हामी पनि सम्मिलित हुनु पाएकोमा हामीलाई खुसी लागिरहेछ होइन।
ल ल
गर्नु यो अब त्यति ठुलो चिज त्यस्तो होइन, धेरैजनाको मिलाएर गर्दाखेरि अलिकति हुने। जति मान्छेले तपाईँले बनाएको ब्लग यदि हेर्नुभयो भनेदेखि म अनुरोध गर्छु, हेर्नुहोस्, र म सबैलाई अनुरोध गर्छु तपाईँले कमाएको एउटा सानो अंश एउटा चाहिँ थोपा मात्रै यसमा हालिदिनु भयो भनेदेखि हामीले एउटा राष्ट्रको लागि चाहिँ हामीले केही गर्न सक्छौँ भन्ने हो।
हजुर सहयोग गर्नुभयो भने
हजुर यही हो। तपाईँलाई खुसी लाग्यो तपाईँ?
हस् त, thank you. एकदम एकदम खुसी लाग्यो तपाईँहरूको यो जानकारी मैले पनि थाहा पाएँ। अब गएर प्रत्यक्ष हेर्नु पाइयो त्यो ठाउँ।
हजुर हजुर, हामी परेर भन्ने है त।
ल हस् त, thank you है जानकारी दिनुभयो। फाइनली हामी बसेको ठाउँबाट नेपाली भिलेज भन्ने ठाउँमा आएको छौँ। कार पार्क हेर, वाउ, नमस्ते नमस्ते नमस्ते।
In you go and registration, please.
Nepali village प्रोजेक्टमा आएको छौँ होइन। यहाँ पुरा यो चाहिँ धरहरा चौतारा पनि रहेछ।
जाँडो जाँडो गरौँ। ए ठिक छ, ठिक छ। होइन
सबै नयाँ हालेको, सबै इक्विपमेन्टहरू, यो ओभनहरू सब नयाँ हालेको।
यिनीहरू सबै नयाँ है।
सोध्नुपर्छ आज
बाहिर हेरौँ।
हजुर, एभ्रिथिङ रेडी छ भइसक्यो।
यो जग्गा पनि नेपाली भिलेजकै रहेछ होइन। अझै यो माथि छ, अझै हेर्नु जान्छौँ एकछिनमा। अनि यो पछाडि पनि छ। हामी लन्च गरेर बाँकी ठाउँहरू हेर्नु जान्छौँ। नेपाली भिलेजको जग्गाहरू छ क्या अरू अरू ठाउँमा।
तपाईँहरूले यो तलको प्लट सबै भयो के अरे, उताको प्लट पनि हो।
हजुर
माथि हेर्नुभयो भने त्यहाँ के अरे हाम्रो मेम्बर्सहरू उभिएको देख्नुहुन्छ नि, त्योदेखि सर्लकै उतासम्म हो।
हजुर हजुर देख हजुर।
यति देखिएको भएको चाहिँ हाम्रो आधा जमिन हो,
ओ आधा,
आधा।
आधा हो होइन, 100 रोपनी जति यो हो।
अँ अँ
झन्डै 100 रोपनी चाहिँ उहाँहरू भएको पछाडि पर्छ।
अझै माथि
ए
अब त्यो पानीको मुहान पनि माथि छ मूल, त्यसैको छेउमा हामीले चाहिँ भूमिथान पनि
पँधेरो पँधेरो।
ए
ओ
स्थापना गरेछौँ।
ओके।
अनि त्यो पानी चाहिँ यही हाम्रो छेउछेउ आउँछ। त्यो
होइन, प्यान भ्याली त होइन, यो अर्को भ्यालीको कुरा हो। प्यान भ्याली त टाढो छ।
लन्च पनि खाइयो। आज हाम्रो दोस्रो दिनको हाइकिङ सुरु। हाइकिङको हेडमास्टर हुनुहुन्छ उहाँ चाहिँ। यो भेडा देखेको त सानोमा म बाख्रा गोठाला हुँ के, भेडा गोठाला त होइन, बाख्रा गोठाला हो। कस्तो याद आयो आमा। योलाई भन्छ ढुङ्गे धारा, पँधेरो धारा है रूपा। नेपाली भिलेजको प्रोजेक्टमा भविष्यमा बन्ने। हामी टपमा आयौँ। आमै आमै आमै, होइन यो यता त होइन रहेछ कि बाटो। कहाँ रे बाबु मन्दिर? ओहो, यहाँ चाहिँ अहिले हल्का फुल्का ओइ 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 धन्नै लड्यो भाइ। ओ नेपाली भिलेज युके मन्दिर दर्शन गर्नु पर्यो। कस्तो मजाको के हेर न, सेम नेपालतिरकै हेर न। योलाई के पो भन्छ हो त्यो, के अरे पोखरीमा ढुङ्गा गाडेको हुन्छ नि नेपालतिर।
अब यहाँ के के हुँदैछ भनेर भनिदिन्छु है त म, मैले बुझेअनुसारले।
अँ हजुर
हामी जहाँनिर बाटोबाट राइट आउने बित्तिकै हामीले दाहिने साइडमा हामी पार्क गऱ्यौँ नि त्यो खाली चौर, त्यो चाहिँ पार्किङ, योगा गर्ने ठाउँ, यस्तो गर्ने ठाउँ बनाउनु लागेको छ नि।
हजुर हजुर,
त्यसपछि यतापट्टिको यो अर्को चोक्टा छ नि यो, त्यहाँ चाहिँ पार्किङ क्याम्पिङहरू साइड।
ठुलो अँ
त्यसपछि यतापट्टिको हाम्रो यो बिल्डिङ भइहाल्यो होइन।
अँ
त्यसपछि यो जुन यो रुख छ नि, त्यहाँतिरबाट चाहिँ यतापट्टि यो माथिपट्टिको पनि यो होल चौटा उहाँहरूकै नेपाली भिलेजको यो माथि अल the way टपसम्म टप।
रुख काटेको अँ अँ हो अँ अल the way होइन। अँ
अब फेरि यताबाट यता जान्छ, फेरि यो यतापट्टिको चोक्टा पनि नेपाली भिलेजको फेरि है, यतापट्टिको चोक्टा, यतापट्टिको चोक्टा, यो चोक्टा अल the way down, यो अगाडिको चोक्टा, त्यो भएको चोक्टा, तल्लोपट्टिको चोक्टा।
ए ओ यहाँबाट अँ अँ सबै है। युके आएर वेल्समा नेपाली भिलेजको जुन उहाँहरूको प्रोजेक्ट छ होइन, त्यहाँ भिजिट गर्नु आएको। आमा जग्गा देखेर म त छक्क दङ्ग परेँ। ए पुरै त्यहाँदेखि उहाँसम्म आज यत्रो यस्तो छ, कति हो कति हो। दामी सिनहरू देखेछ। ऊ पारीको त सल्लाह, हामी तलबाट आएको। ऊ माथिको हेर न कति अग्लो डाँडा। हिजो पनि त्यस्तै त्योभन्दा अलिक होचोमा गइयो हिजो चाहिँ। चारैतिर ऊ परन्दा भेडागोठ सबै भेडाहरू चर्दैछन्। यसरी यिनीहरू सबै रहेछ नेपाली भिलेज युकेको जग्गा। बाबा माथि डाँडातिर जानु र है। आमा कति दामी के,
हेर त दुईजना जराहरू यहाँ भेटिछन् लड्न लाग्यो।
सेम के नेपालै स्टाइल छ के अरे। हामी माथि डाँडा पुगेर आइयो। अब फेरि स्टिल मिटिङ चल्दैछ होइन। अब कता जाने कता जाने भन्दाखेरि यहाँ एउटा लेक रहेछ। अब लेकमा हिँड्दै हिँड्दै जान्छौँ, आधा घन्टा 25 मिनट कति लाग्छ अरे। घोडाहरूलाई घाँस राखिदिने ठाउँ रहेछ, सुकेको घाँस राख्दैछ। ओ माथितिर होइन त्यो सल्लाह हो कि के हो, म त छकदङ्ग परेको छु। गुराँस फुल कति राम्रो, यसो छुनु पऱ्यो कि। वाउ, अघि बिहान चाहिँ हामी ओ त्यो डाँडामा आएको छौँ, अहिले ठ्याक्क वारी भित्ता आएको छौँ। यसरी यहाँ पोखरी छ। अघि यो भाले यता थियो, अहिले फेरि हिँडेर आइछ यता छ। यहाँ ज्वाइँलाई हेर्नुहोस्, ड्रेस भनेको यस्तो हुनुपर्छ होइन चाहिँ।
यो हो नि त नि, हाम्रो एउटा ड्रेस चाहिँ हुनुपर्छ है पार्टीमा।
नेपाली भिलेजमा आएपछि नेपालीपन अझ आफ्नो जातीय पहिचानको लागि ड्रेस लगाउनु पर्छ। हामीलाई त के भनेको रे रूपा,
डान्स पनि ल्याउनु भएको छ हो मञ्चन बा।
अब अहिले जाओस् डान्स होइन, अहिले पुन डान्स देखाइदिने हो हामी।
कुन ल्याइदिने हो नि त नि।
हजुर सबैजना नेपाली भिलेज युकेको एक किसिमले सदस्य, सबैजना सदस्य हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा पदाधिकारी हुनुहुन्छ।
महामहिमज्यू, मेम्बर्स अफ पार्लियामेन्ट अनि county councillor of our area Ref अनि mayor of Brecon town council, सबै सेयर होल्डरहरूलाई यहाँहरूलाई सबैलाई थाहा छ हाम्रो परियोजनाको उद्देश्य र त्यो परियोजनाभित्र के के संरचनाहरू बनाउने पनि तपाईँले देखिसक्नु भएको छ।
The young man, young man होइन।
त्यसमध्ये मुख्य संरचना जुन चाहिँ चौतारी हो, जुन संरचना हाम्रो जमिनको मुख्य भागमा बन्नेछ भनेर हामीले भन्दै आएका छौँ र हाम्रो जमिनको यो मुख्य भाग हो। तपाईँले सिधै तल हेर्नुभयो भने हाम्रो प्रवेशद्वार चाहिँ तल हुन्छ, त्यसपछि अगाडि दायाँपट्टि चाहिँ कार पार्क, बायाँपट्टि चाहिँ बगैँचा, अनि यहाँ आएपछि ठुलो चौतारी, यसको मुनि पोखरी, यहाँ माथि चाहिँ ढुङ्गे धाराहरूको संरचना चाहिँ खडा गरिन्छ। होइन, आज चाहिँ हामी त्यही चौतारीको चाहिँ शिलान्यास गर्दैछौँ।
उहाँहरू मेन गेस्टहरू हुनुहुन्छ, हजुरको प्रतिनिधि भएर पूजा गर्दै हुनुहुन्छ। ओम अपपवित्रो पवित्रो वा सर्वसाङ्गस्ततो पिवाह ये स्मृतः पुनरीकाक्ष सवय कृत भोजन विश्वतो ददाशो अपरे या गच्छन्तु या तिष्ठन्तु यावत् पूजां करोमि तावतं सुस्थिरा भवन्तु।
Chief guest of this anniversary celebration of Nepal Village UK, Catherine Silk and Sir Paul Silk, accepting our invitation in a very short.
To see so many friends here again.
Thank you very much, Madhuji.
It's taken 35 years of traveling around Nepal, going into really remote little villages. We've had
the तर डेफिनेटली आउँछु। हाम्रो फाउन्डेसन
हाम्रो माइती गाउँको दाई भेटेको सेरा गुरुङ होइन हजुरको, एकदम खुसी लाग्यो। सब्सक्राइब पनि हुनुभयो आज होइन?
एकदमै।
फाउन्डेसन भन्नुभयो।
हजुर, हामी चाहिँ नि नेपाल मेरो बुढी चाहिँ नि मेरो, हामी चाहिँ चारजना छौँ।
हजुर।
नेपालमा चाहिँ एकदम रिमोट ठाउँतिर।
आजको हाम्रो दोस्रो दिनको भ्रमण पनि सकियो। यहाँ नेपाली भिलेजमा आएर डिनर पनि खाइसक्यो। आजलाई बाई बाई। कस्तो छ कान्छी? के
मिठो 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 छ।
वेल्स आएर यहाँ बहिनीहरूसँग भेट्न पाइयो।
साह्रै खुसी लाग्यो है तपाईँहरूसँग भेटेर।
एउटै गाउँको परिएछ, एउटै भेगको बागलुङतिर गयो होइन बहिनीको? यहाँ बहिनी पनि पोखराको, म पनि पोखराको के अरे अहिले चिन्जानै छैन। यिनीहरू चाहिँ भर्खरको पनि, म चाहिँ पुरानो उहिले इन्डियन के अरे माउन्टेन फाउन्टेनको परियो।
म चाहिँ दाइसँग खाएर भाउजूसँग उठ्ने परेँ, खाँदैछु है।